आज आदरणीय टेकनाथ बरालको दोस्रो स्मृति दिवस म व्यक्तिगत तर्फबाट पनि र सिङ्गो पार्टीको तर्फबाट समेत उहाँप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हुन त तपाईँहरू उहाँको परिवारकै सदस्यहरू, उहाँका समकालीनहरू, उहाँका अनुयायीहरू, उहाँबाट प्रेरित भएर सामाजिक रूपान्तरणको बाटोमा लागिरहनुभएका व्यक्तित्वहरूले जति टेकनाथ बराललाई चिन्नुभएको छ, म टाढाबाट हेर्दा मेरो बुझाइ धेरै कम हुन सक्छ, तर जति बुझेको छु मैले उहाँलाई एउटा नेपाली सामाजिक आर्थिक रूपान्तरणको अभियानको एउटा सन्त, एउटा तपस्वी भन्न रुचाउँछु म। हुन त सन्त या तपस्वीले अलिअलि आध्यात्मिक भाव पनि बोक्छ। जो जीवनभर भौतिकवादी दर्शनमा, मार्क्सवादी विश्व दृष्टिकोणमा समर्पित भएर लाग्नुभयो, उहाँका लागि यो शब्द कतिपय सन्दर्भमा विरोधाभासपूर्ण पनि लाग्न सक्ला, तर म के ठान्छु भने उहाँ साँचो अर्थमा सन्त हुनुहुन्थ्यो। व्यक्तिगत लोभ मोह सम्मोहनबाट माथि उठेको। फरक यति हो, आध्यात्मिक सन्तहरू यो लोक होइन, अर्को कुनै लोकको कल्पनामा यहाँ गरेका पुण्यहरूले अर्को लोकमा मोक्ष पाइन्छ भनेर, सुख पाइन्छ भनेर लाग्नुहुन्छ। तर टेकनाथ बराल यही लोकलाई नै सुन्दर बनाउनुपर्छ, बनाउन सकिन्छ, त्यसका लागि सङ्घर्षको बाटो हिँड्नुपर्छ भनेर लाग्नुभएको एउटा तपस्वी हुनुहुन्थ्यो भन्ने म ठान्छु। उहाँ दुइटै हिसाबले औपचारिक शिक्षाका लागि पनि र सामाजिक चेतनाका लागि पनि निरन्तर त्यो उज्यालो छर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको जीवन हेर्दा कहिलेकाहीँ आख्यानहरूमा, पौराणिक आख्यानहरूमा पाइने दुईटा पात्रहरू जस्तो सम्झिन्छु म चाहिँ। ग्रिक साहित्यमा प्रमिथसको चर्चा आउँछ, जसले पृथ्वीलोकका मान्छेहरूलाई जाडो भयो, उनीहरूले उज्यालो पाएनन् भनेर स्वर्गबाट आगो चोरेर ल्याएर तल मान्छेहरूलाई दिए र त्यहाँबाट सभ्यताको सुरुवात भयो। त्यसबाबत उनलाई लामो समयसम्म पहाडमा पहरामा बाँधेर राखियो, चिललाई गिद्धलाई उनको चाहिँ कलेजो खुवाउन लगाइयो भनिन्छ। प्रमिथसको एउटा बिम्ब छ। अर्को म्याक्सिम गोर्कीले the flaming heart of the Danko भन्ने एउटा कथा छ उहाँको, त्यहाँ डान्कोको एउटा कथा लेख्नुहुन्छ। त्यो कथा कस्तो छ भनेदेखि कुनै बेला एउटा गाउँमा भयानक भोकमरी भयो अनि त्यहाँ बसिसक्नु ठुलो अरू रोगहरू पनि लाग्यो, महामारी आयो, त्यहाँ बस्नु नसक्ने भएपछि अनि गाउँलेहरू बसाइ हिँड्न थाले। बसाइ हिँड्दै गए, जाँदै गर्दा जाँदै गर्दा घनघोर जङ्गलमा पुगे। आकाश अँधेरियो, अन्धकार भयो, बाटो कहीँ केही देखिँदैन, जङ्गली जनावरहरूले आक्रमण गर्न थाले। त्यही बिचमा एकजना युवा निस्क्यो डान्को भन्ने, जसले आफैले आफ्नो छाती चिर्यो, मुटु निकाल्यो र मुटुलाई चाहिँ मसाल जस्तो बनाएर, राको बनाएर चाहिँ ती गाउँलेहरूलाई बाटो देखाएर लग्यो भन्ने एउटा कथा छ म्याक्सिम गोर्कीको। कता कता टेकनाथ बरालको जीवन हेर्दाखेरि त्यस्तो लाग्छ। त्यसो भएर यो पुस्तकमा उहाँले आफ्नो बुवाको संस्मरण जे बिम्ब प्रयोग गर्नुभएको छ, आगो जस्तो पहाड, त्यो एकदमै उपयुक्त बिम्ब हो जस्तो मलाई लाग्छ। टेकनाथ बराल जो आजीवन एउटा सामाजिक रूपान्तरणमा लाग्नुभयो र सबै वामपन्थीहरू एक हुन् भन्ने उहाँको पवित्र मनसाय थियो। निरन्तर प्रयत्न गर्नुभयो, कहिले सफल हुनुभयो, कहिले सफल हुनु भएन। उहाँले मात्रै गरेर हुन सक्ने कुरा पनि थिएन, तर उहाँ सबैको साझा भएर नै बित्नुभयो, सबैलाई एउटै छातामुनि ल्याउने प्रयत्न गर्नुभयो। आज हामीले उहाँलाई दोस्रो स्मृति दिवसको सन्दर्भमा स्मरण गरिरहेका छौँ, उहाँका प्रेरणाहरूबाट सिकिरहेका छौँ। म फेरि पनि उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। विद्या विमलजीले खास गरेर आगो जस्तो पहाडमा बुवासँगका ती संस्मरणहरूलाई बडो सुन्दर र कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। अघि भरत पारीज्यूले एउटा सन्दर्भ राख्नुभएको थियो, टेकनाथ बरालको व्यक्तित्वबाट अलग गरेर विद्या विमललाई हेर्न सकिन्छ कि सकिँदैन। ठाउँ ठाउँमा उहाँले आफ्नो अलग व्यक्तित्व बनाउने प्रयत्न पनि गर्नुभएको देखिन्छ, तर यति ठुलो प्रभाव र टेकनाथ बरालको व्यक्तित्वको आयाम यति फराकिलो छ कि उहाँ त्यसबाट बाहिर आउन सम्भव पनि थिएन, बाहिर आउनु जरुरी पनि थिएन। तर पुस्तक पढिरहँदा दुई तिनवटा सन्दर्भमा त्यो देखिन्छ। एक ठाउँ उहाँले एउटा बिम्ब प्रयोग गर्नुभएको छ, आमाले भन्ने श्लोक र बुवाले देखाउने लट्ठी। यो लट्ठी र श्लोकको बिचमा आफ्नो विरोधाभासको कुरा पनि उहाँले गर्नुभएको छ। एउटा सङ्गठनमा लाग्नु हुँदैन, सबै एकताबद्ध हुनुपर्छ, विभाजित भएर केही हुँदैन भन्दा भन्दै पनि उहाँ एकताको पाँचौँमा केही समय जोडिनु भएको छ र एकदमै धेरै त्यसप्रतिको सद्भाव देखिन्छ। प्राविधिक ढङ्गले जोडिन नसके पनि त्यो अलिकति अलग व्यक्तित्व निर्माण गर्दै बुवाको पदचिन्ह पछ्याउने प्रयत्नहरू गरिरहनु भएको छ। यो किताबले त्यति बेलाको समय बोल्छ। आख्यानहरूको भन्दा आत्मसंस्मरणहरूको, जीवनीहरूको एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने त्यसले व्यक्तिकोले हिँडेको गोरेटोको मात्रै कुरा गर्दैन, त्यो व्यक्ति सँगसँगै त्यति बेलाको समय कसरी हिँडिरहेको थियो, त्यति बेलाको समाज कसरी हिँडिरहेको थियो भन्ने कुरालाई पनि हामीलाई त्यो समयको त्यो चाहिँ यात्रामा, समय यात्रामा सँगसँगै लैजान्छ। कतिपय सानातिना एररहरू होलान्, तर समग्रमा 40 सालभन्दा अगाडिको नेपाली समाज र त्यसमाथि पनि खास गरेर पोखरा र आसपासको समाज बुझ्नको निम्ति यो पुस्तक एकदमै राम्रो छ भन्ने मलाई लाग्छ। म उहाँलाई बधाई दिन चाहन्छु। संस्मरणहरूमा, गैर आख्यानहरूमा पनि कसरी काव्यिकता दिन सकिन्छ, त्यसमा काव्यिक फ्लेभर दिन सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा यो किताब एकदमै त्यसको जीवन्त उदाहरण हो जस्तो मलाई लाग्छ। केही केही यस्ता पञ्चलाइनहरू छन् पुस्तकमा जसले मेरो असाध्यै मनपर्ने कवि रमेश यहीँ हुनुहुन्छ, रमेशको कविता जस्तो लाग्छ घरिघरि त्यसबिचका केही केही लाइनहरू। म केही मन परेका कुराहरू पाँच सातवटा यहाँ तपाईँहरूसँग उल्लेख पनि गर्न चाहन्छु। बुवाको बारेमा चर्चा गर्दा उहाँले भन्नुहुन्छ, उहाँको दृष्टिमा क्रान्तिको अर्थ रगत होइन, चेतना थियो। परिवर्तनको बाटो तर्साएर होइन, बुझाएर खोलिन्छ भन्ने उहाँको मान्यता थियो। कति सशक्त कविता जस्तो छ। मान्यता आफै पनि एकदमै गहन दार्शनिक छ र प्रस्तुति एकदमै काव्यिक छ। वाचस्पति देवकोटाको प्रसङ्ग आउँछ जेलभित्र, त्यहाँ उहाँले भन्नुभएको थियो, हामी किताबले होइन जनताको रुनु हाँस्नुले सिक्छौँ। कति सशक्त। काम गर्दै गर्दा थाकिरहेको बेलामा छोरालाई सम्झाएर बुवाले भन्नुहुन्छ, थकाइभन्दा ठुलो त आफ्नो कामको, आफ्नो लक्ष्यको पूर्णता पो हो त, अहिले थाकिस् भनेर भन्नुभएका सन्दर्भहरू। बुवा फर्किनुभयो, कस्तो गजबको कविता जस्तो छ। बुवा फर्किएर पनि कहाँ फर्किनु भएर? अनि बुवाको जवाफ छ, तिमीले सम्झियौ भने म यहीँ नै त थिएँ नि। भनेपछि मान्छेको भौतिक उपस्थितिभन्दा भावात्मक उपस्थिति कति महत्त्वपूर्ण हुँदो रहेछ। बुवाको आदर्शलाई उहाँले भन्नुभएको छ, म त्यसरी बाँच्न सक्दिनँ जसरी तिमीहरू चाहन्छौ। बुवाको निर्वासनको बारेमा भन्नुहुन्छ, निर्वासन एउटा युद्ध थियो जसमा गोली चलेन। निर्वासनको सजाय बुवाले मात्र होइन, हामीले पनि भोगिरहेका थियौँ। एकदमै सशक्त वाक्यहरू छन् जस्तो मलाई लाग्छ। बुवाले भन्नुभएको कुरा उहाँले उल्लेख गर्नुभएको छ, सत्यसँग कहिले डर नमान। आकाशतिर हेर्दै साथीहरूको बिचमा कुराकानी हुन्छ, त्यो आकाशलाई त कुनै पञ्चायतले पनि थुन्न सक्दैन नि। स्वतन्त्रताको योभन्दा ठुलो एउटा महिमा गान अरू के हुन सक्ला? अघि चर्चा पनि भइसक्यो। मेरो कथा पसिना र पुस्तक माझको सङ्घर्षको इतिहास हो। कहिलेकाहीँ सबैभन्दा गहिरो निर्णय मौनताबाट सुरु हुन्छ। 36 सालको विद्यार्थी, 35-36 को विद्यार्थी आन्दोलनको सन्दर्भमा उहाँले भन्नुहुन्छ, सुतिरहेको आँधीलाई धैर्यका साथ बिउजाइयो। काठमाडौँमा भएको त्यो निर्णायक आन्दोलन जसले जनमत सङ्ग्रह गर्न बाध्य बनायो, त्यति बेलाको आर्यनेसी जलाएको घटना, कसैले पेट्रोल छर्केर घोषणापत्र लेख्यो धुवाको अक्षरमा। क्या गजब लाग्छ।
डरका विरुद्ध उभिनु आफैमा क्रान्ति हो। पार्टीमा अनुशासन भनेको विचारको बन्देज होइन, यात्राको एकता हो।